नमस्कार, नेपालकै पहिलो अनलाइन टेलिभिजन टिभी अन्नपूर्णको मनोरञ्जन अपडेटमा यहाँलाई स्वागत छ। अब लागौं मनोरञ्जन क्षेत्रका पछिल्ला घटनाक्रमको सार संक्षेपतर्फ।
शुक्रबारदेखि चलचित्र सुनकेसरी देशव्यापी रूपमा प्रदर्शनमा आएको छ। चलचित्र सुनकेसरी भूतको कथामा आधारित रहेको अभिनेत्री एवं निर्मात्री ऋचा शर्माले बताइन्। साथै उनले यो चलचित्र अस्ट्रेलियामा सुटिङ भएको पनि बताएकी छिन्। अर्पण थापा निर्देशक रहेको चलचित्रमा रविन्द्र झा, ऋचा शर्मा, लाउरेल लफवब, सुनिल पराजुली, प्रेरणा थापा, भीम नेउपाने, तामन्ना शर्मा आदि कलाकारले समेत अभिनय गरेका छन्। अभिनेता दयाहाङ राई र सुरक्षा पन्त स्टारर फिल्म भैरेको रिलिज डेट पोस्टपोन भएको छ। यसअघि जेठ 18 गते लक गरिएको यो फिल्म अब श्रावण 4 गतेबाट प्रदर्शनमा आउने पक्का भएको छ। रिलिजको तयारी रहेको चलचित्र नेपाल चलचित्र निर्माता सङ्घले आन्दोलन आह्वान गरेपछि ट्रेलर रिलिज स्थगित भएको थियो। यस फिल्ममा विकान्त बस्नेत, बुद्धि तामाङ, वर्षा शिवाकोटी, सुनिल थापा, अनुभव रेग्मी, कञ्चन ठकुरी, अङ्कित पौडेल, दयाहाङ राई, जानवी बोहरा, जयन्त लामा, सुरवीर पण्डित लगायतका कलाकारको अभिनय रहेको छ। छायाङ्कन सकेर पोस्ट प्रोडक्सनमा रहेको चलचित्र सुश्री सम्पत्तिको प्रदर्शन मितिसँगै फर्स्ट लुक पनि रिलिज भएको छ। सुव्रत राज आचार्यले निर्देशन गरेको यो चलचित्र भदौ 22 गतेबाट रिलिज हुने भएको हो। चलचित्रको सार्वजनिक फर्स्ट लुकमा मुख्य कलाकार स्लोन बस्नेत, सारा सिरपाइली र विनोद नेउपानेलाई देखाइएको छ। चलचित्रले एक युवतीको कथा प्रस्तुत गरेको छ। चलचित्रमा कमेडीसँगै सामाजिक कथावस्तुलाई पनि उठान गरिएको छ। फरक गीत गाउन रुचाउने लोकदोहोरी गायक प्रकाश सपुत मार्मिक गीत लिएर दर्शकमाझ आएका छन्। आफ्नै शब्द र सङ्गीत रहेको बोलमाया गीतले अहिले सबैको ध्यान तानेको छ। साथै यता युट्युब ट्रेन्डिङको पहिलो स्थानमा रहन सफल गीत वैदेशिक रोजगारीमा जानेहरूको कथामा आधारित छ। वैदेशिक रोजगारमा जाँदा घट्ने घटनाक्रमलाई समेटेर तयार पारिएको गीतको भिडियोले सबैलाई भावुक बनाएको छ। गीतमा सपुतसँगै नारायण रायमाझी र शान्तिश्री परियारको आवाज सुन्न सकिन्छ। गीतमा सपुतसँगै अञ्जली अधिकारी, देवेन्द्र बाबु, सितारे गन्धर्वले अभिनय गरेका छन्। बलिउडका बाहुबली प्रभास हालका दिनमा आफ्नो अपकमिङ फिल्म साहो सुटिङमा व्यस्त छन्। साहोको सुटिङ अहिले युएईमा चलिरहेको छ। फिल्मको एक्सन सिक्वेल सुट भइरहेको बताइएको छ। रिपोर्टका अनुसार उक्त सिक्वेलको सुटको लागि फिल्म निर्माताले 90 करोड बढी रकम खर्च गर्दैछन्। यो एक्सन सिक्वेल अन्तर्राष्ट्रिय स्टन्ट कोरियोग्राफर केनी बेट्सको निर्देशनमा सुट हुँदैछ। यो फिल्म यसै वर्ष रिलिज हुने तयारीमा छ।
अहिलेका लागि टिभी अन्नपूर्ण फास्ट अपडेट यति नै। नमस्कार।